भोलि मङ्सिर 5 गते यो सहकारी पीडित महासङ्घले आन्दोलन आह्वान गरेको छ। त्यसमा मेरो पूर्ण रूपमा समर्थन छ। शान्तिपूर्ण रूपमा गर्ने हरेक आन्दोलनमा जुन जनमुखी छ, जनताको लागि छ, त्यसमा मेरो जहिले पनि समर्थन हुने नै छ। सहकारी पीडित यो को मूल समस्या भनेको नै यो सञ्चालकहरू एकदम सङ्गठित छन् र बचतकर्ताहरूलाई कहिले पनि राज्यले सङ्गठित हुनै दिँदैन। यी तरिकाले राज्यले उहाँहरूलाई तितरबितर पार्न खोजेको छ। पहिलो, जो मान्छे मेरो बचत फस्यो भनेर ठुलो स्वरमा आवाज उठाउनुहुन्छ उहाँलाई चाहिँ नि ल तपाईँको बचत रकम दिइहाले, तपाईँ जानुहोस्, फिर्ता जानुहोस् भनेर एउटा त्यो गर्छन्, ताकि त्यो जहिले त्यो बचतकर्ताहरू चाहिँ लिडरलेस होस् भनेर राज्य चाहन्छ। दोस्रो, कुनै मन्त्रीले काम गर्न खोज्यो, जसरी बागमती प्रदेशमा मन्त्रीले काम गर्न खोज्यो, यो टिप्पणी, किनभने हेर्नुहोस् समस्याग्रस्त घोषणा गर्ने मन्त्रीस्तरीय निर्णयले हो, त्यसलाई टिप्पणी उठाउनुपर्छ। त्यो टिप्पणी उठाउने कर्मचारीलाई नै बिदामा जाऊ भनेर राजनीतिक दलहरूले दबाब दिने अर्को छ। त्यसपछि तपाईँको हरेकचोटि आन्दोलन आह्वान गर्दाखेरि निक्षेप रकम आफ्नो डिपोजिट हुन्छ कैयौँ लाख, त्यसमा चाहिँ 3000 वितरण गर्ने, 5000 वितरण गर्ने, अनि बचतकर्ताहरूलाई पनि आफ्नो धेरै बचतकर्ताहरू उमेर पुगिसकेका बचतकर्ताहरू पनि हुनुहुन्छ, अनि उहाँहरूलाई त 5000 फिर्ता आए पनि एटलिस्ट आयो 5000 भनेर त्यो धारमा चाहिँ लगिदिने। यो तरिकाले यो डराउने धम्काउने यो धेरै तिग्धम अपनाएर राज्यले बचतकर्ताहरूलाई चाहिँ नि कहिले एकीकृत हुन नदिने हेतुले अहिलेसम्म उहाँहरूले पटक पटक आन्दोलन गर्नुभयो, हरेकचोटि सरकारसँग सम्झौता गर्नुहुन्छ र त्यो कार्यान्वयनको पाटोमा चाहिँ नि सरकार फिटिक्क लाग्दैन, बोल्दाखेरि बोलिदिने, काम गर्दाखेरि गर्नु नपर्ने भन्ने सरकारको यो पटक पटकको यो दुष्प्रयासलाई पनि हामीले खबरदारी गर्नुपर्छ। त्यसैले मङ्सिर 5 गते पार्टीको कुनै पनि पार्टीको झन्डा ब्यानर नबोकिकन म सम्पूर्ण राजनीतिक कर्मीहरूलाई पनि आह्वान गर्न चाहन्छु, यो त जनताको मुद्दा हो, यसमा राजनीतिक सेटलमेन्ट गर्ने भन्ने नसोच्दा पनि हुन्छ। र यो 40 लाख भन्दा बढी परिवार नेपाली जनताहरू यसमा इम्प्याक्टेड छन्, उहाँहरूको आवाज नबोल्ने हो, उहाँहरूको लागि झगडा नगर्ने हो र उहाँहरूको यो समस्याको समाधानको लागि सरकारलाई नझकझकाउने हो भने त राजनीति गरेको केसको लागि भन्ने प्रश्न पनि ठुलो प्रश्न चिन्ह खडा हुन्छ र भइ पनि सक्यो। त्यसकारण म सम्पूर्णलाई आह्वान गर्न चाहन्छु, सहकारी पीडितको मुद्दा यो राजनीतिक मुद्दा, यो दलीय राजनीतिक मुद्दा होइन, यो एक्चुअल जनताको मुद्दा हो। यसलाई चाहिने नीतिमा काम गर्नको लागि चाहिने राजनीति हामीले अहिलेसम्म गरेका छैनौँ। भएको कानुनको कार्यान्वयन नगर्ने, कानुन पनि फितलो बनाइदिने, श्रीमान गौरीबहादुर कार्कीको आर्टिकल पढ्नु कसरी यसलाई फितलो बनाइयो भनेर, तर भएको कानुन पनि कार्यान्वयन नगर्ने र कानुन कार्यान्वयन गर भन्दाखेरि प्राधिकरण प्राधिकरण भन्ने, तर मन्त्रीले गएर सरकारी प्राधिकरण बनाइदिने भन्ने, सहकारी प्राधिकरण नै बनाउनु थियो भने त अहिलेकै नियामक निकायले किन काम नगर्ने, त्यसमा स्रोत साधन किन नदिने? कतिवटा प्रदेशले आफ्नो सहकारीको कानुन बनाएको छ, कतिवटाको समस्याग्रस्त समिति बनाएको छ। मलाई जहाँसम्म लाग्छ बागमती प्रदेश एउटामा समस्याग्रस्त समिति बनेको छ, त्यो पनि एकजना मन्त्रीले आँटेर, त्यो पनि पुरानो पार्टीको मन्त्रीले होइन, नयाँ आएको पहिलोचोटि सांसद भएको मन्त्री बन्ने अवसर पाउनु भएको मन्त्रीले गर्नुभएको काम हो त्यो। यस्तो राम्रो कामलाई पार्टी दल नभनिकन सहयोग गर्नुपर्छ र बचतकर्ताहरूको रकम फिर्ताको माग एकदम जायज मागको लागि सबैजनाले यसमा एकबद्धता जनाउनुपर्छ। भोलि सडकमा भेटौँला। नमस्कार।